के भयो भन्नुहुन्छ भने वहीँ साथीले चाहिँ मैले कति खाएँ खाएँ यस्तो प्रडक्ट हङकङमा त तपाईँको चाहिँ संसारको प्रडक्ट आउँछ यस्तो सप्लिमेन्ट फुड है। कति गरेँ कति खाएँ नि साथीले फोन गरेँ। अब मेरो किडनी फेल भयो, मेरो भाइ हो अन्तरे भाइ उहाँ हुनुहुन्छ है। भाइलाई भने ए भाइ न चिन्ता नगर दाइ म छु, किन्नु खोजेर भरेर म दिन्छु भन। ऊ पनि मोटरसाइकल एक्सिडेन्ट भयो, यहाँ ब्रेनको अपरेसन गर्नुभयो, झिक्नु मिलेन। त्यहाँदेखि तपाईँको चाहिँ म अब अन्तिम भयो कि डक्टरलाई भन, हङकङको डक्टरले के भन्नु अन्तिम स्थिति मलाई भनिदिनुहोस् भनेको, तिम्रो चाहिँ अब डायलिसिस सुरु हुन्छ, 23% मात्रै छ, अब 23बाट चाहिँ 10मा आउँछ, 10बाट चाहिँ डायलिसिस गर्नु सुरु हुन्छ भनिदियो। त्यहाँदेखि तपाईँको खुट्टा डमाडोल सुन्निएको छ है। यो प्रडक्ट मैले पहिले थाहा पाएको पनि थिइनँ। अनि त्यहाँदेखि फेरि तपाईँको डक्टरले भन्यो तिम्रो किडनी पोहोर छ, हुँदैन, संसारमा किडनी निको हुँदै हुँदैन दबाईले औषधिले, इभन तिम्रो भनेको डायलिसिस भनेको त मृत्यु हो भन्दै मैले डक्टरलाई, हङकङ डक्टरलाई यो त मृत्यु पर्खेको, मैले अरू उपाय केही छैन, म मेरै मान्छे लिएर चाहिँ म यहीँ चेन्ज गर्छु भन्दाखेरि उनीहरू कम्प्युटर ठ्याक्कै हेऱ्यो कि तपाईँको चाहिँ तिनीहरूले भन्यो 4000 मान्छे छ, त्यसको मुनि म लाइनमा पर्छु भन्यो। अनि यसो सोचेँ 4000 मान्छे त तपाईँ हङकङमा त हस्पिटल कति कति त्यस्तो होइन प्राइभेट। मैले सोचेँ कि यो त 4 2-3 महिना सकिँदो रहेछ भनेर, तर कस्तो रहेछ नि तपाईँ प्राइभेटमा होइन, मैले चाहिँ त्यो सरकारीमा हस्पिटलमा चाहिँ के रहेछ उनीहरूको नियम भने एक वर्षमा तपाईँको 60 वर्षमा 60जना मात्रै किडनी चेन्ज गर्दो रहेछ, त्यहाँदेखि चाहिँ स्टप अरे के।
सरकारी। हजुर। किडनी पाएन।
त्यो चाहिँ कहाँ?
कि चेन्ज गर्ने चाहिँ एक वर्षमा 60जना भन्दा बढी गर्नु नपाउँदो रहेछ गभर्मेन्टको त्यस्तो नियम रहेछ हङकङको। मलाई थाहा थिएन यो कुरा। त्यही भएर साथीहरू कहिले दिल्ली आउँछ किडनी चेन्ज गर्नुलाई, कहिले नेपाल किन आउँछ भने त्यो रहेछ कि। अब तपाईँको हिसाब गर्नु त 60जना गर्दा 10 वर्ष पुग्छ, अनि मान्छे त मरिसक्छ भन्ने मैले डक्टरलाई होइन।
हजुर।
त्यसो भन्दा के भन्यो डक्टरले, होइन त्यो चाहिँ कतै बाँच्छ 6-7 वर्ष 8 वर्ष बाँच्छ, डायलिसिस गरिराख्नुपर्छ भन्यो। अनि एउटा साथीको किडनी एउटा छोरा मान्छे त्यो डायलिसिस गरेर चिलाउने के उसको त्यो चिलाइराख्ने, त्यो मान्छे मरिसक्यो। त्यो खुन पेलेपछि अब तपाईँको खुन अर्का खुन लाउँदाखेरि के त असर हुँदो रहेछ नि त।
हजुर।
अनि यसो सोचेँ यस्तो हुन्छ के गर्नु तपाईँले खुट्टा सुने सुने यस्तै खुट्टा सुनिन्छ यस्तै हो। म मेरो पाल सुक्दै नेपाल आएँ। नेपाल आएर तपाईँको चाहिँ पहिले तपाईँ नर्बीमा जजाउँथेँ म। त्यहाँको एउटा सिस्टर के भन्नु म अब यस्तो सुन्यो के गर्नु 2012को 2000 के अरे 13मा आएको कुरा के भयो भने उसले चाहिँ ल म हेर्नुपर्छ सबै भनेर त्यो एउटा सिस्टर छ किडनी सम्बन्धी, उसले के भन्यो भने मलाई भनिदिनुहोस् डक्टर साहब यो निको चाहिँ हुँदैन भनेको, यो केही भन्नु सक्दिनँ भन्नु। हङकङ डक्टरले चाहिँ के भनेको थियो भने तपाईँको यो निको हुँदै हुँदैन, मलाई भनिदिनु म डर लाग्दैन, किन दुइटै फेल भयो, डराउने कुरा आयो त अब मर्ने जो नि मरिन्छ, तर अलिकति यङै छ नि 50 वर्ष पुगेको छुइनँ भन्छु मनमा कि।
हजुर।
अनि त्यहाँ त्यसले के भन्यो भने त्यो डक्टर तिम्रो चाहिँ 7 वर्ष अथवा 6 वर्षमा चाहिँ बिस्तारै डाउन हुँदै जान्छ, किडनी खत्तम हुन्छ भन्नु। रियल भन्यो कि त डक्टरले, ढाँटेन हङकङ डक्टरले। इभन तपाईँ इन्डियाको डक्टर नेपालको डक्टर ढाँट्छ भने त्यो रियल हो रहेछ के। अनि त्यहाँ आएपछि त्यो डक्टरले त्यसो भन्नु, फेरि फिरे खुट्टा सुनिरहेको छ, दबाई थियो त्यहाँ नर्बी हस्पिटल भनेको नामी नै हो काठमाडौँको, नर्बीमा गएर चेक गरेको तिनीहरूले त्यो दिएपछि यो खानु तपाईँको त्यो सुन्ने सासु नै घट्यो के। भोलिपल्ट त्यो पिसाब पाएको आयो भने त भाइले भन्यो, मेरो भाइ काइलामा उहीँ छ काठमाडौँ, दाईहरू सबै उहीँ छ काठमाडौँमै। अनि मैले भने के गर्ने त भन्दाखेरि तेरो राम्रो हुने रहेछ त्यो दबाई खा भन्यो, त्यो सुन्निने घटाउने। एक दिन छोडिदिएँ के, के हुँदो रहेछ फेरि सुन्निएर आयो। अब हो यसो सोचेँ नहुने रहेछ, गएँ नि काठमाडौँ ए हङकङै फेरि। अब त्यो हङकङमा त फेरि चेक गर्नु जानु पऱ्यो नि, चेक गरेको त खै नेपालको औषधि के खाँदैछस् भन्नु, खुट्टा त सुन्निएको छैन त, सुन्निएको छैन, देखाएको ओ my God नखाइयो भनेको डक्टरले। हेर्नुहोस् है यो सुन्निने घटाउने तैँले यस्तो पावरको खाने हो त भनौँ, कुन डक्टरले दिएको भन, यही डक्टरले दिएको भन, भनिदिए भन्नु पऱ्यो, उसले देखाउनु पऱ्यो, यो नाका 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 हुँदैन भन। नहुने पछि तपाईँको त्यो एकदम पावरफुल के, त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो शरीरलाई नै खत्तम बनाउँछ अरे के, त्यस्तो पावर भएको र दिएको छ त्यो यो सबै चेन्ज गर, त्यो प्रेसरको औषधि चेन्ज गर्ने सबै चेन्ज गर, हुँदैन यो भन। उसको औषधि लेखिदियो हेर्नुहोस् है, उसको औषधि खानु पऱ्यो नि अब, त्यो चेन्ज गरेर खाइनँ, नखाएपछि भोलिपल्ट सुनिन थाल्यो।
हजुर।
अब उसले दिएको छ 1 महिना टाइम, गएँ इमर्जेन्सीमा, मेरो फेरि खुट्टा सुन्यो भनेर गएको त फेरि हेर दबाई यतिको सुनिन्छ केही होइन, त्यो त अर्को औषधि नखा, खाएको छुइनँ र त फेरि सुन्यो त खुट्टा भन्दा त्यो एकदम कम्ती पावरको दिएको रहेछ के, त्यो कम्ती पावरकोले चाहिँ काम गर्नु सकेन नि त होइन।
हजुर।
एउटा त सुनिने उसले भन्दैछ एकदम के अरे शरीरलाई नि नराम्रो गर्छ, सुन्निने घटाउनेले भन्यो। अनि त्यसो सोचेँ कि केही गर्दा हुँदैन, उता सप्ने फुड कति खाएको छु खाएको छु, एकदम महँगो महँगो पाउँछ हङकङमा पनि, त्यसले ठिक हुन्छ भन्छ साथी, त्यो नि खाएको छु, अर्को ठिक हुन्छ नि खाएको छु। अनि पछि अनि साह्रो भयो। तपाईँको एकजना साथी ऊ हाम्रै त्यो साथीसँग कुरा भइरहेछ, गफ मात्रै हुँदैछ। अनि मेरो पालो अब एउटा साथी श्रेष्ठ थियो, उसले चिना भाषा नै आउँछ, सबै भाषा आउने मान्छे हो, कलाकार हो त्यो मान्छे। अनि उद्धव सर लु हाम्रो पार्टी छ, सिपमा जाउँ भन्यो। म त यो 10 मिनट हिँडेपछि हिँड्नै सक्दिनँ त, किन जाने, म केही त खानु हुँदैन भनेको, चाइनिज फुड त खानुहुन्छ मैले थाहा छ त्यो कुरा होइन। अनि चाइनिजमा चाहिँ यत्रो पिस मासु कुखुराको छातीको चाहिँ त्यो बोसो फालेर उसिनेर खा भनेको थियो। अनि माछा उसिनेर खानुहुन्छ, किन तिमी कमजोर भइसक्यौ भन्दै थियो। म यस्तो थिएन मेरो अनुहार, उहाँ खदा अब सरलाई थाहा छ होइन, उहाँलाई पनि थाहा छ। अनि तपाईँ त्यस्तो भएपछि म गएँ क्या, ए एक दिन मैले रहेछ जान्छु पानी जाँच मजाले, त्यो कुर्समा एकदम ठुलो जाँच हुन्छ कि त्यहाँ कुर्समा जाने गएको तपाईँको के 10 मिनट हिँडेर सुन्ने त भयो, खुट्टा त यत्रो यत्रो भयो दुइटै, लु हेर त खुट्टा सर साथी म आएँ तपाईँ त्यस्तो बेकारले आएछु यार भन्यो।
हजुर।
सुत सुत भनेर उनीहरू चाहिँ अब त्यो डिस्को नि हेर्नु गयो, कारो के त्यहाँ तपाईँ क्यासहरू सबै हुन्छ क्या त्यहाँभित्र, उनीहरू हेर्नु, म त आरामले सुतेँ कि बिहान अलिक खुट्टा घट्यो, मन नसक्ने चाहिँ जान्छु नेपाल जान्छु र सिधै नेपाल उठेँ तपाईँको है। अनि कहाँ जाउँ हौ भनेको ग्यारेन्टीमा राम्रो गर्छ, अब गएर ग्यारेन्टीमा तपाईँको चाहिँ गएर चेक गराएको, उसले ब्लड र पिसाब हेरेपछि यसले हो तपाईँको ब्लड पिसाब डक्टरले हेरिसकेको रहेछ, तिम्रो एकदम नाजुक रहेछ, यो यसरी हुँदैन, तपाईँको बायोप्सी गर्नुपर्छ भनौँ। बायोप्सी भनेको चाहिँ के गर्दो रहेछ नि, मृगौलाबाट दुइटै मृगौला मासु निकाल्दो रहेछ कि तपाईँको। अनि मुर्दा जस्तो बनाएर सेतो कपडा के गरेको भनेको त होइन, तपाईँ त आज बस्नुपर्छ भने। अनि अपरेसन गर्ने त अपरेसन कसरी गर्ने भने होइन होइन यो बायोप्सी भनेको तपाईँको मृगौला किडनीबाट मृगौला दुइटैबाट मासु निकालेर ल्याबमा हेरेपछि तिम्रो मृगौला कति पर्सेन्ट रहेछ, कस्तो भएको छ मृगौला सबै थाहा हुन्छ भनिदियो। ल त्यसो भने एक रात बस्नुलाई त्यहाँ बसेर 40-50 हजार तिरेँ त्यहाँको पैसा होइन, तिरेर सबै गरेँ पैसा, ल ठिक छ भने। अनि एक हप्तामा रेकर्डमा आउनु मैले बसिरहेको थिएँ नि, एक हप्तामा गएँ, त्यो घटाएर सुने घटाउनु दिइरहेको छ, गएको हिँड्नै नसक्ने भयो, यस्तो सिना हिँड्नु सक्ने छ म, लट्ठीले हिँडेको मान्छे हो नसकेर।
अच्छा।
अनि त्यहाँदेखि गएको त्यो डक्टर के भन्यो भने, ल के भयो डक्टर साहेब भनेको, तिम्रो किडनी आलु त्यो तपाईँको चाहिँ पाहाडमा राखेर कति वर्ष राखेर खुम्चेको हुन्छ नि, चाउरी पर्छ नि, त्यस्तो भएको छ एउटा मृगौला, एउटा चाहिँ सेतो भएको छ, काम दिँदैन भनौँ, के गर्नुपर्छ त भनेको, अब डायलिसिस सुरु हुन्छ। अनि कति के भएको छ तेरो, तिम्रो चाहिँ 23% त काम गरेछ भनौँ, अनि कति पर्सेन्ट आउँदा चाहिँ तपाईँ डायलिसिस गर्नुहुन्छ भनेको 10%, लु डायलिसिस म गर्दिनँ डक्टर साहेब भने, किन भन्यो, त्यो त मृत्यु पर्खिएको नि, बाँच्दै बाँच्दैन मान्छे, आँखाले देखेको छु भनिदिएको त उसले त हाँस्यो, किन तपाईँ डायलिसिस गर्दा 6-7 वर्ष बाँच्छ अरे, 6-7 वर्ष बाँच्ने के गर्नु त, म त किडनी डाइरेक्ट फेर्छु ल भनेको त तपाईँको आफ्नै मान्छेको चाहिन्छ भन्यो। अब तपाईँले डाइरेक्ट भन्छु मैले आफ्नो मान्छेको भाइको थियो, भाइ त्यस्तो भइगयो। अनि त्यहाँदेखि ल 23%ले मात्रै काम गरेछ, ल त्यसो दबाई दिनुहोस् भनेर दबाई फर्केँ हङकङै। हङकङमा फर्केपछि अनि भाइहरू काठमाडौँ किडनी सबै के अरे 40 लाखमा डिल गरेछ। अनि कति चाहियो त त्यहाँ उसलाई चेक गर्नु पर्दा यही जुन डक्टर थियो नि त्यही ग्यारेन्टीको डक्टरले चेक गरेर सबै चेक गरेर तयारी गरेर फोन गर्यो कि ल तिम्रो मान्छेलाई चाहिँ अब ऊ डरायो, एक दुई महिना त अझै थाम्थ्यो भन है। अनि फोन गरेर चाहिँ लु भाइले छिटो आइज रे दाइ, यहाँ चाहिँ किडनी दिने मान्छे तयारी भयो सबै मिलो, कोही के ब्लड चाहिँ तपाईँको चाहिँ 50,000 50-60 हजार कति लाग्छ त्यो चाहिँ दिल्ली पठाउनु पर्छ अरे के, दिल्लीमा चेक गर त्यहाँ म्याच सबै भइसक्यो, त्यो खै के हो त्यो मलाई थाहा भएन, त्यो मेसिनै छैन रहेछ नेपालमा। अनि त्यसो उता दिल्ली कहिले आउँछ 15-20 दिन लाग्छ अरे, ल ठिकै छ, अनि ठिकै छ म आउँछु भने उहाँले फोन गर्नुभयो है, किन खनाल सर भने, अब तारा सर भने होइन एकदम राम्रो भइरहेको छ मान्छेलाई त छोडिदेऊ, सिधै यसै भनेको उही सही होइन है, छोड्यो। म त्यस्ता कति खाएँ खाएँ कति गएँ म गर्दिनँ, मैले किडनी किनी पनि सकेको छु, म अब किडनी चेन्ज गर्नु आउँदैछु, दिल्लीमा गर्छु कता गर्छु भाइहरूसँग सल्लाह गर्छु। अनि म चाहिँ किडनी मैले किनिसकेँ, पैसा दिएको छुइनँ, 40,000 त्यसलाई चाहिँ त्यो सबै किडनी चाहिँ तयारी गरेर तयारी भएको छ, अब 60 40-50 हजार कति दिएपछि उसले चाहिँ इन्डिया लान्छ, त्यो चेक गरेर मिलिसकेको छ, म चाहिँ त्यस्तो छोडिदेऊ भन्थेँ, म खान्न भने। एक महिना जति नै भन्यो उसले, एक महिना जति मैले पुरै उसको कुरै काटेँ कि खाँदै खान्न होस् छोड छोड यो हुँदैन, अब किडनी सबै किनिसकेँ बिग्री त सक्यो यार कहाँ खाने अब भनेर मैले उसको कुरा काटेँ काटेँ गरेँ कि बेलुका फोन गर्छ त्यही कुरा गर्छ कि यो खाऊ न यार, पैसा म तिर्नु पर्दैन मलाई, पैसा ठुलो कुरो होइन नि, पैसा म दिउँला केही छैन पैसाको लागि, तर निको हुनु पऱ्यो नि भनेर उसलाई डिस्कस पऱ्यो, साथी हो होइन पहिलेदेखि हाम्रो त सँगै अब गाउँमा नि सँगै डिस्कस परिराख्ने के हाम्रो त्यस्तो थियो कि डिस्कस भएर उसले पनि ल होइन खाउ खाउ भन्यो। यसो सोचेँ होइन साथीले साह्रै भनौँ भने एक महिना भइसक्यो थियो, पठाइदियो ल तल पैसा पठाइदियो, उसले पहिले सामान पठाइदियो के, मैले पछाडि पैसा पठाइदिएको, ल 2 महिना खाऊ, 2 महिनामा केही डिफेन्ट आएन भने चाहिँ नखाऊ भन्यो उहाँले, ल म खान्छु भने। अनि के गर्नुपर्छ त, मासु छोड्नुपर्छ भनौँ। मासु डक्टरले त दिँदैछ त, अनि कमजोर भइरहेको छ, झन् एक पिस मासु त खा भन्छ त भनेको। मासु भएर तपाईँ सर म चाहिँ सानैबाट मेरो बानी हो, उहाँलाई थाहा छ, मासु भएर म भातै नखाने मान्छे हो, मासु भएर म भात खाँदिनँ थिएँ त्यस्तो के, मासु भनेपछि पोलेर खाएकै छ है, फ्राई गरेर खाएकै छ। तपाईँ पहिले काठको काम गरेको मैले त्यस्तो गर्दा उहाँ पनि त्यो त्यही भएर चाहिँ तपाईँ के भयो त भन्दाखेरि मैले उहाँको कुरा काटेँ के, एक महिना अगाडि खानुपर्ने रहेछ सोच्छु क्या अहिले। र पनि के भने अब उसले एक महिना पछाडि भन्यो, ल खाएँ मैले, यो मासु खानै नखान नखाऊ, अमिलो पिरो त खानै हुँदैन मलाई थाहा छ, अब तपाईँ जङ्क फुड त खानै हुँदैन, डक्टरले भनिसकेको त्यो कुरा सबै, अनि फलफुल जुसहरू राम्रो खाने। अनि के गरेँ भने तपाईँको अब सिधै कुरा भन्छु है म, अब छोराछोरी बुहारीहरू पनि हङकङमा सबै काम काममा, अब कसले हेर्ने त मलाई, मेरै फुपूको दाई, फुपूको मेरो फुपू छोरीको दाई तपाईँको सुमन फर्निचर भनेको दमकले जमाइले चिन्छ, ऊ किडनी फेल भएको मान्छे, उसलाई देखेँ के रुँगेर बसिरहेको छ बुढीले, यार टाइममा पानी खानुपर्ने, धेरै पनि होइन खाना, यति मात्रै तपाईँ छक्क पर्नुहुन्छ। 5 वर्ष भयो उसको, अहिले अमेरिकामा गएर आयो, अमेरिकामा छोरी डक्टर छ, उहाँ सकेर उहाँ छोरीले बोला 2 वर्ष 3 वर्ष कति बसेर आयो, अहिले पनि छ। उसले बुढीले रुँगेकै छ त्यहाँ, आफूले हेऱ्यो नि उसले खाउँ खाउँ लाग्दछ, त्यो तपाईँको है दबाईले त खङ्खार बनाउँछ नि त्यो, अनि एक पिस तपाईँ स्याउ, अनि यति मात्रै मासु एक पिस दिनु भनेको छ, एक पिस, अनि उसले ढुकेर बस्नुपर्ने, मास्क लाउनु पर्ने, अब पुरै तपाईँको चाहिँ झ्यालहरू पुरा तपाईँको चाहिँ एकदम वेदर राम्रो भएको ठाउँमा राख्नुपर्ने घरमा के, त्यस्तो उमा पुरा मास्क लाउनु पर्ने, त्यो देखेँ कि मैले यसो विचार गरेँ होइन यस्तो नै हुने रहेछ भने त लु के चाहिँ गर्नु त भन्दाखेरि एउटा म जे होस् मैले भने सर, मैले एउटा इन्डोनेसिया एकदम ट्यालेन्ट छ त्यो केटी, चाइनिज पनि फरर बोल्ने, अनि तपाईँको इङ्ग्लिस पनि बोल्ने। मैले एउटा बुढीमा मेरो चाहिँ एउटा बोर्डिङ हाउस जस्तो छ, मैले यसो भाडामा लाउँछु दुईवटा घर गएर, तिनीहरू विदेशीहरू बस्छ क्या मेरोमा। हेर उद्धव तिमी दुईवटा किडनी ग्यान्जल भन्छ सुनेको भाषामा, तेरो दुइटै ग्यान्जल खत्तम भएको रहेछ, एउटा राम्रो मान्छे ल्याइदिन त मलाई होइन, मलाई म पैसा दिउँला उसलाई, अब चाहिन्छ कति दिन्छ, 4200 होइन सर, त्यति दिउँला, मलाई केही छैन, तर मलाई गाइड गर्नु पऱ्यो कि म अपरेसन गरेपछि उसले मलाई गाइड एकदम राम्रो गर्नु पऱ्यो, सब कस्तो खालको पऱ्यो खाने, त्यो डक्टर देखिन्छ त्यो टाइम टाइममा मलाई दिनु पऱ्यो।
बेसिक त्यति हो।
म त किडनी तपाईँको ट्रान्सप्लान्ट गरेपछि त होइन हेर्ने मान्छे चाहियो नि, अनि नेपाली जस्तो हुँदैन, विदेशी एकदम राम्ररी हेर्छ हेर्नुहोस्। अनि उनीहरूले कति कति पढेर आएको हुन्छ, उनीहरू कति खाने त्यो बिमारी सबै पढेको हुन्छ क्या, यस्तो खालको छ, त्यसले पहिले भन अनि राम्रो खालको ल्याइदियो क्या उसले, बुढी मान्छे ल यो मान्छे ठिक छ उसलाई ल्याइदियो है। अनि त्यहाँदेखि यसो विचार गरेँ, सबै सोधेँ, सबै राम्रो छ, छोरी मान्छे मेरो पालो नि, ल यस्तो मेरो दुईवटा किडनी फेल भएको छ, मैले यसो गर्ने हो, म ट्रान्सप्लान्ट गर्ने, मलाई हेर्नुपर्छ भने नो प्रब्लम, त्यो केही पनि हुँदैन तिमीलाई, त्यो टेन्सन नलि भन्यो क्या उसले पनि। त्यो भगवान्ले भनेको जस्तो त्यतिखेर खाएकै छुइनँ नि त मैले पोड, त्यो अगाडि कुरा हो, मैले तयारी गरेको कि अब किडनी फेलै भयो त अब मान्छे हेर्ने चाहियो नि, हङकङमा सबै ड्युटी हुन्छ, छुट्टी नै हुँदैन कसैको पनि, कसले हेर्ने त मलाई छैन त नि। अनि मान्छे तयारी गर्नु पऱ्यो, अगाडि तयारी गर, पक्का तयारी गर, म चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने पुगेपछि यो साथीले भन्यो, उसलाई पनि भिसा मिलाइदिएँ मैले, अरू साथीबाट तपाईँलाई थाहा छ है, मिलाइदिएर ऊ आउटमा निस्क्यो। एउटा तपाईँको चिनानी बुढी मान्छे प्यारालाइज भएको रहेछ, त्यसले उठाएको त्यो केटीले, त्यसले आफै भन्यो के, अनि उसलाई छोडेर आउनु पऱ्यो हेर्नुहोस् है, उसको भिसा अब सिद्धिनु एक वर्ष थियो, एक वर्ष त त्यसले चाहिँ म मेरो बस्दिनँ म तिम्रोमा भनेपछि त रुएछ कि त्यो बस्यो सबै रुख अरे, हिँड्ने ठमठम हिँड्ने बनाएको छ। त्यो केटीले जुस तपाईँको फ्रेस जुसहरू किन्दै त्यो पानी मात्रै खाने, त्यो जङ्क फुड सबै छोड्नु लाग्यो, बुढीलाई ठमठम हिँड्ने बनाएको रहेछ के भन्यो कि उसको कहानी है। बुढीहरू सबै त्यो बसेर मेरोमा आएपछि रुयो अरे के, तिमीहरू जाइस् अब के त जस्तो मान्छे आउँदैन भनेर त्यो केटीले त्यस्तो भन्यो, नो प्रब्लम तिमी चाहिँ चिन्ता नमान, त्यो किडनी अब त्यो डायलिसिस गर्दा नि मान्छे बाँच्छ, नाति भन्यो के। अनि यो साथीले फोन गरिरहेको हुन्छ भन्यो, खाएँ। एक महिनामा तपाईँको त के भयो भने डक्टरले मलाई महिनामा दुईचोटि हेर्थ्यो, किनभने मेरो त डाउन भयो होइन, डाउन भएर तपाईँको चाहिँ गएको। अनि डक्टरले के भन्यो भने तपाईँको चाहिँ तपाईँ एक महिनामा फेरि ब्लड र तपाईँको चाहिँ पिसाब चेक गर्ने दिन आयो हेर्नुहोस् है, आएर चेक गरौँ, चेक गरेपछि मैले के गरेँ भने अब एक हप्ता फेरि यहाँ नेपाल जस्तो हुँदैन, उनले चाहिँ बोलाएको टाइममा जानुपर्छ अरे है। एक पछाडि गएँ, उसले बोलायो, गएर होइन तिम्रो चाहिँ किडनी अलिक इम्प्रुभ हुँदैछ, के खाँदैछस् भनौँ। अनि त्यसो भनेपछि मेरो के भयो भने आफूलाई नै हलुका भएको छ के। तपाईँ 15 दिन त्यस्तै उहाँले दिएको 15 दिन पछाडि म मेरो सुन्निने घट्यो के, 15 दिन पछाडि घट्यो। अनि यसो खुट्टा सुन्दा अलिक हलुका पनि हिँडेँ कि तपाईँको 10 मिनटमा हिँड्दा खुट्टा सुन्निन्थ्यो, 20 मिनट हिँडेँ के। त्यहाँ त धुलो त्यस्तो धुलो मैलो त्यति हुँदैन उता होइन। हिँड्दाखेरि कोठामा आएर हेर्दा खुट्टा सुन्निएको छैन। अनि यसले पो हो कि यो साथीले पठाएकोले हो कि बा यसले हो, ल यो खाँदिनँ भने डक्टरको त्यो सुन्निने घटाउनु छोडिदियो के। भोलिपल्ट खुट्टा हेरेर सुन्निएन। अनि त्यहाँदेखि तपाईँको चाहिँ गयो त टाइम आएपछि गएँ, एक महिना पछाडि गएपछि त्यो डक्टर के भन्यो, तिम्रो त किडनी अलिक इम्प्रुभ भएर आएको छ, के खाँदैछस् भनौँ। केही पनि खाएको छैन, तिमीले दिएको औषधि मात्रै खाँदैछु भने। त्यो भनेपछि उसले त्यही लेखिदियो कि अरू चेन्ज गरेर त्यही औषधि लेखिदियो। हेर्नुहोस् है, लेखेपछि उसले अनि 3 महिनाको टाइम दियो। किन 3 महिना भनेको त तिम्रो किडनी इम्प्रुभ हुँदैछ, 3 महिना पछाडि फेरि हेर्ने हो, ब्लड र पिसाब हेर्ने हो, त्यो थाहा हुन्छ भने भन। यसो सोचेको नेपाल आउँ कि जस्तो लाग्यो, आएको छैन। नेपालमा फोन गरिरहेको छ त्यो किडनी दिने मान्छेले पनि है, भइरहेछ तयारी भनेर। अनि तपाईँले के भन्यो, 3 महिना ठ्याक्कै पुगेपछि अस्ति भर्खरै हो म आएको, तपाईँको कति भयो सर?
4-5 दिन भयो।
4-5 दिन मात्रै हुँदैछ नि। तपाईँको त्यो दिनभन्दा 15मा आएको म, आउनुभन्दा 5 दिन अगाडि चेक अब ब्लड पनि झिक्यो, सबै झिकेर हेर्दाखेरि उसले चाहिँ के भनौँ भने मलाई इन्टरप्रिटर चाहिन्छ भने म इङ्ग्लिस सबै आउँदैन, मेरो छोराहरूको छुट्टी छैन, इन्टरप्रिटर आउनुपर्छ नि त, नेपाली इन्टरप्रिटर छोरी मान्छे बोलाएको थिएँ। बोलाएपछि अनि यसो विचार गर्दै अनि उसले ल्याएको सबै हेरौँ, उसको किडनी त इम्प्रुभ भएर जाँदैछ, के खाँदैछ सोधिदेऊ त भनौँ इङ्ग्लिसमा के। अनि त्यो बहिनीले त्यो इन्टरप्रिटर छोरी मान्छे, दाइ तपाईँले के खाँदैछ अरे भनिदिनु अरे डक्टरलाई भन्नु। अँ मैले त केही पनि खाएको छैन, उसले दिएको औषधि खाँदैछु भन्थेँ। अब त्यसलाई त यो साथीले भनेछ नभन है, भन भन्दैछ। अनि उसले यसो फलो त गर्नु पऱ्यो नि। यसो विचार गरेँ, हो डक्टर चाहिँ खास मैले भनेको नि हुने रहेछ होइन, भएन कि फेरि सोध्नु लाग्यो। फेरि अब सकिन आँट्यो नि त, त्यहाँ चेकअप लाइन बसेको हुन्छ टाइम टु टाइम होइन। अनि फेरि त्यो बहिनीलाई नै भनौँ, होइन उसले के चाहिँ खाँदैछ त एकचोटि भन्, के खाँदैछ त्यतिको त हुँदैन, त्यसले पहिले भनेछ मृगौला निकै हुँदैन भनेछ त्यही डक्टरले, नभने त अनि के खाँदैछ यसले भन नि त, के खाँदैछ उसलाई फेरि सोधिदेऊ त भनौँ।
अँ।
दाइ किडनी त तपाईँको बिग्रेपछि मलाई पनि थाहा छ, त्यो कहिले पनि इम्प्रुभ हुँदैन, कि फेर्नुपर्छ कि डायलिसिसमा जानुपर्छ, कसरी तपाईँको त राम्रो हुँदैछ भन्दैछ डक्टरले भन। बहिनी यो डक्टरलाई भन्दिनँ होइन, तर तपाईँलाई चाहिँ म बाहिर निस्किने होइन, बाहिर निस्केपछि के खाँदैछ तपाईँलाई सबै लेबर झोला लगेर गएको थिएँ नि त टाइम मलाई देखाउँछु भनेर, मलाई देखाउनु दाइ यो त अचम्म लाग्यो मलाई पनि भन्यो। अनि ल ठिकै छ भरे भन्छु भनेर त्यो डक्टर साथीले लेखिदियो। अनि मैले सोध्नु लागेँ, ल बहिनी पहिलेको मेरो स्थिति के थियो र अहिले के भएछ यति दुइटा सोधिदिनु त भन भने। पहिलेको स्थिति उनले लेखेको हुन्छ नि कम्प्युटर सबै थाहा हुन्छ।
अँ।
उहाँ चाहिँ कस्तो भने पर्सेन्टेज सर यस्तो हुँदा तपाईँको 400 पुगेपछि चाहिँ डायलिसिस सुरु हुन्छ अरे।
है, क्रिएटिनिन लेभल 400 पुग्यो।
अनि मेरो चाहिँ त्यो 400 भएपछि भनौँ होइन। अनि अहिले चाहिँ उसले के भन्यो भने उसको पहिलेको स्थिति नाजुकमा चाहिँ
युरिया युरिया चाहिँ
युरिया, ओके।
380 छ, 385 थियो र अहिले 385 बढेर के हुँदैछ भनेर सोध्नु त बहिनी भनेर त्यो इन्टरप्रिटर भने उसले भन्यो कि हिसाब गरेर हेर्दाखेरि ल उसको त 211मा आएको छ अहिले। अनि किडनी ठिक हुनुलाई चाहिँ कति हुनुपर्छ भन्दाखेरि 100भन्दा मुनि आउनुपर्छ, अनि उसको किडनी ठिक हुन्छ भन है भने मलाई खुसी लाग्यो। अनि यसो विचार गरेँ अब चाहिँ यो ठिक रहेछ, मासु पनि खान्न भने कहिलेकाहीँ खाँदै नखा नखा भनेर साथीले सबै केही पनि खान्न सबै छोडिदिएको होइन।
युरिया।
अनि यसो विचार गरेँ अब चाहिँ यो डक्टरले के भन्ने, अनि 211 भन्दा हिसाब गर्नु न, खाएको तपाईँ 3 मात्रै भएको थियो।
ए, 174 पोइन्ट रहेछ नि।
अनि तपाईँको हिँड्नु पनि भयो, तपाईँ मेरो आफ्नो आफ्नो अनुहार त आफूले देखिँदैन, साथीहरू धेरै थिए, म नेटवर्क गरेको मान्छेहरू हो।
अँ। अँ।
अनि नेटवर्क गरेको साथी होइन उद्धव सर तपाईँ त चेन्ज भिन्दै भयो त्यहाँ चेन्ज भइगयो नि त माइन्ड त तपाईँ सबै चेन्ज भयो अरे। खुट्टा हेरेको तपाईँ छिर्का छिर्का आउँछ नि त, किडनीले त कालो हुँदो रहेछ क्या, कालो हुँदै आएको थियो, यता अनुहारको यता अनुहारभन्दा यो खुट्टातिर कालो थियो, हराउँदै हराउँदै गएको छ क्या, अहिले अलिअलि छ, अब पुरै त इम्प्रुभ भएको छैन नि त।
कालो हुन्छ नि त।
हजुर सर।
अनि मैले यसो सोचेको, अनि त्यहाँदेखि अब चाहिँ ल ठिक रहेछ, लु लेखिदिनुहोस् भनेर त्यो डक्टरले उतै रिपोर्ट उनीहरूले दिँदैन, मलाई रिपोर्ट मागेको एक हप्ता पर्खी भनौँ, पैसा तिर मात्रै उहाँ नेपाल जस्तो इन्डिया जस्तो हुँदैन, उहाँ चाहिँ तपाईँको पैसा तिर पछि जनाको रिपोर्ट दिन्छ कि।
उम्,
अनि ल तिर्दिनँ त मलाई 700 रुपियाँ पनि तिर्दिनँ, पछि आएर निकाल, अब जान्छु ग्रेन्डीमा भनेर ग्रेन्डीमा गएर सिधै आएर अनि ग्रेन्डीको डक्टरमा गएँ, त्यसले पनि हेऱ्यो, हेरेपछि तपाईँको चाहिँ के भनौँ भने चेक गरेर हेरिसकेपछि होइन।
अँ। उम्,
खै त्यो आफै तर्स्यो के, होइन खै त्यो डक्टरले भन्यो।
3 days ago, 3 days ago.
3 days अब
Yeah,
That is
just 3 days back यो भएको स्टोरी 3 डेज अगाडि है
that's talking about 3 days ago. Yeah, ग्रान्डीमा चाहिँ 3 days ago.
ग्रान्डीमा भर्खर।
नेपालमा। अच्छा,
काठमाडौँ।
खै त्यो त्यसै भन क्या, खै त्यो डक्टरको औषधि हेरौँ भनेर हङकङको के, अनि लिएको थिएँ, देखाइदिएँ। त्यो मेरो यो सप्लिमेन्ट ल्याएको छुइनँ कि, त्यो देखाइदिएपछि यसो हेरौँ, राम्रो छ यही खानु अरे। त्यसले चाहिँ निको भएको छैन मलाई थाहा छ। त्यो डक्टर त्यही लेखेको छ कि, अरू चेन्ज गरेन। तपाईँ हाई ब्लड चाहिँ अलिकति हाई रहेछ, यो सानो खानु भनेर त्यो उसले लेखिदियो त्यो चाहिँ। अनि के गर्नु डक्टर साहेब चेन्ज के मलाई थाहा छ, म त खान्न भने मलाई थाहा भइसकेको छ नि त। त्यो किडनी एउटा ऊ चाहिँ इम्प्रुभ ऊ गर्ने कन्ट्रोल गर्ने छ, त्यो चाहिँ खाने खाइरहेको छु, प्रेसर खाइरहेको छु डक्टरको होइन। अनि मेरो पालि यसो सोचेँ, होइन डक्टर साहेब तपाईँको त मृगौला सबै खाम्चा खुम्चु भएको छ भन्थ्यो, अब के गर्ने त, किडनी फेर्नु पर्ने। उसलाई थाहा छ त किडनी फेर्ने मान्छे, उसले चेक गरेछ अस्ति भर्खरै भर्खरै होइन। अनि किडनी चेक गर्ने मान्छे त मेरो आइसक्यो नि सर भनेको आइसक्यो, तपाईँको अहिले फेर्ने स्थितिमा छैन त भन के। अनि के भयो त बुझ्नु न त, त्यसो भए पहिले तपाईँले 23% भन्यो त्यो पनि लेखिदिनुहोस्, 23% थियो अहिलेको बा 23बाट तल झऱ्यो कि कति भएको छ डक्टर साहेब भन्दाखेरि उसले के भन्यो भने, होइन यो तपाईँले चाहिँ 6, 7, 8 वर्ष त यस्तो ब्लड यस्तो राम्रो भयो कि तपाईँको ब्लड नै राम्रो भएको छ, ब्लड सबै कुरा राम्रो छ, किडनी पनि सबै घटेको छ भने यो कसरी भयो भन्ने सुझाव गर। डाइरेक्ट भनेन के, त्यो डक्टरको हेरौँ हेरौँ भनेर ऊ आएको थियो क्या आफै, डक्टरको औषधि हेर्नु नि, यो डक्टर यही खानु है भनेर फेरि त्यही भन्यो। उसले त के थाहा, त्यसले खाएर निको भएको छ भनेको छ त्यसले त, तर निको त हुँदैन, उसले पहिले हुँदैन भनेछ, डक्टरले पनि हुँदैन भन्छ हङकङ डक्टरले होइन। मैले के भने नि त त्यसो भए लु तपाईँ 23% थियो भने अहिले मेरो चाहिँ घटेको छ बढेको के भयो त, ल म हिसाब गर्छु नि, ट्याक्कै हिसाब गरौँ, ल तपाईँको त 41%मा राम्रो भएर गएको छ, 8 दिन राम्रो भइसक्यो किडनी।
Yes.
तपाईँको 7-8 वर्ष त किडनी फेर्नै पर्दैन भनौँ, फेर्नु पर्दैन भन्ने थाहा छ आफूलाई चाहिँ निको पार्नु विचार छ होइन, उसले चाहिँ फेर्नु पर्दैन भनेको। अनि कस्तो खुसी भयो क्या नि।
Positive, bright side.
अनि मलाई कस्तो मलाई आँसु आयो क्या त्यो साथी होइन, मैले 1 महिना अगाडि खानुपर्ने होइन, तपाईँले साथीले करले खाएको म त्यो बच्ने दिन त्यो हुँदो रहेछ, ल
उसको दबाई पो लाग्यो भन्दैछ। This is really bright side, positive.
Yes.
मैले नखाएको यो स्थानमा पुग्दैन, उहिले त्यो किडनी फेर्दा फेर्दा मान्छे मरेको छ होइन।
मर्छ 100,
अनि त्यस्तो विचार गरेँ कि मैले सोचेँ कि त्यो डक्टर के भन्यो भने अब आउँदाखेरि फेरि एकचोटि चेक गरे भनेको छु, चेक त किन गर्नु, हङकङतिर गएर गरिहाल्छु, तर मलाई थाहा छ कि यसले चाहिँ ठिक गर्छ भनेर। अब किनभने त्यत्रो भइसक्यो, उसले नै भनेको नि अब 7-8 वर्ष तिम्रो किडनी चेन्ज गर्नुपर्छ, सबै ब्लड सबै राम्रो छ, किडनी चेन्ज गर्नु पर्दैन भनेर चाहिँ 41% यहाँ लेखिदिनुहोस् त्यसो डक्टर साहब।
100%।
पछि म बुझ्नु पऱ्यो बा घट्छ कि उसले चाहिँ पहिलेको 23% अहिलेको चाहिँ
41
41।
41% भनेर लेखेको छ, लेखेर दिएको छ, त्यहाँ लेखिदिएछ, लेखिदिएको छ,
लेखेरै दिनुभएको छ बकाइदा। Okay,
So good.
लेखेर दिएको छ
great.
No, actually फर्स्टमा उसले मलाई भनेअनुसारले सेम डक्टरले डेट दियो, त्यो अब 2 मन्थ मात्रै बाँकी छ भनेको होइन, 2 महिना मात्रै बाँकी छ डक्टरले भनेको थियो,
ग्यारेन्टीको। अब हेर्नुहोस् है, डक्टर म्याद दिएको त अनि 10 महिना भयो नि त,
2 month मात्रै तपाईँको बाँकी
बाँकी थियो।
2 मन्थ मध्ये 12, तपाईँ 1 वर्ष ठ्याक्कै कुरो चाहिँ कसरी मिलेको थियो भने हङकङको डक्टरले नि 1 वर्षदेखि थाम्दैन भनेको थियो, त्यहाँदेखि नेपाल आए, ग्यारेन्टीको डक्टरले बायोप्सी गरेर हेर्नुपर्छ, त्यति हुँदैन, उसले पनि 1 वर्ष मात्रै जान्छ तिम्रो किडनी, एउटा खाम्चा खुम्चुम आलु खुम्चे जस्तो खुम्चेको छ, एउटा सेतो भएछ काम लाग्दैन भाइ भन्नु।
इम्पोर्टेन्ट थिङ्स। अनि रिचेकमा त सरप्राइज भयो
अनि 1 वर्ष भने त म त अहिले तपाईँको त
रिचेकमा चाहिँ अहिले चाहिँ उहाँहरूले
अहिले 3 डेज एगो
एकदम।
अहिले भने उसले भनेको ठ्याक्कै 10 महिना भयो, मर्नु भए त अहिले हिँड्नु नसक्ने भयो त।
त्यहाँ। अनि 3 days ago very surprise, same doctor है। तर डक्टरलाई थाहा छैन कि यो जुन प्रडक्ट उसले खाएको छ थाहा छैन।
सप्लिमेन्ट अहिले कुन कुन प्रडक्ट चाहिँ लिनु सरले
वान्स
सरले लिँदै गर्नुभएको चाहिँ प्रडक्ट
लिँदै गरेको प्रडक्टहरू चाहिँ?
पटक अहिले तपाईँ यही ओरेन्जको खाइरहेको छु।
यो तपाईँकै कम्पनी उसले बोकेको छ।
हजुर।
वान्स उसले ठिक भयो भने मैले चाहिँ उसलाई भने ल हङकङमा गएर हामी त्यो डक्टरलाई म कुरा गर्छु है। म किनभने धेरै नेपाली साथीभाइहरूको लागि भलन्टियर गएर होइन मैले कुरा गरिदिन्थेँ, अर्थात् मद्दत गर्थेँ। एक्चुली मैले पे नै पाउनु पर्थ्यो, तर I don't take it होइन, तर साथी हो होइन। अनि तिमीलाई भने त्यो डक्टरसित कुरा गरौँ, जुन सप्लिमेन्टले राम्रो तिमीलाई गर्यो त उनीहरूले पनि प्रुफ दिनु सक्छ, अनि उनीहरूले पनि समबडी एक्सट्रिमली निडेड हुन्छ नि, स्पेसली यङ पिपुल, उनीहरूलाई टेस्ट गराओस् अनि ल्याबमा चेक गरेको सबै हेरोस्।
हजुर,
जब उनीहरूले हामीलाई चाहिँ ओके तपाईँको प्रडक्ट छ, सप्लिमेन्ट छ, बेस्ट छ, ल हामीलाई तपाईँलाई सपोर्ट गर्छौँ, हामीसित जोइन हुनुहोस् भन्ने खालको हामीलाई चाहियो मैले भनेर उसलाई भने। त्यो त एक्चुली बिजनेसपट्टि त सोचेको होइन, तर पनि we want to help somebody है।
right,
तर हेल्प त्यसै हुँदैन, बिजनेस नै हुन्छ आखिरमा है। अनि त्यो हामीलाई थाहा छ। अनि मैले उसलाई भने तिमी तयारी भयो, अर्को बहिनी पनि हुँदैछ नि होइन, उसको पनि राम्रै हुँदैछ।
अहिले
हजुर,
What we do, ऊ रेडी भएर कन्फिडेन्ट भएपछि डक्टरले अब तिमीलाई पर्दैन भनेर सर्टिफाइड गरेपछि let's meet that doctor मैले उसलाई भने। अनि म गएर भन्छु, उसले एक्चुली तिम्रो मेडिसिन खाएन, यहाँ चेक मात्रै गर्न आयो,
हजुर।
Mm.
तर यो सप्लिमेन्ट खायो अनि यो सप्लिमेन्टले उसलाई यस्तो बनायो।
Yes.
सो हङकङमा सायद 10,000 पिपुल वेटिङमा छ।
Yes.
10,000 people वेटिङमा हुँदाखेरि त 10%को मात्रै उसको किडनी फेरिन्छ, अरू त मर्छ।
Mm. Yes.
They can afford है।
Right.
Mm.
एन्ड गभर्मेन्टले फेरि हेल्थपट्टि त अब विकसित देश छ, युकेले सबै मिलाइरहेछ भने गभर्मेन्टले पनि त्यो इन्करेज गरेर दिन्छ।
Mm.
अब हजुरपट्टि र यतापट्टिकोमा मैले सोचेकै थिइनँ यता त, तर ल उसले जानुपर्छ भनेर उहाँहरूले रिक्वेस्ट यता सबैलाई भनेपछि why not, म त फ्री छु है, एजेस म केही पनि गर्दैन, मलाई फ्री छु, ल ओके भनेर यहाँ आइयो।
Right.
हजुरहरूको प्लान कस्तो छ, के छ? तपाईँहरूलाई अब लाइकली त्यहाँ गर्नु चाहन्छु डाइरेक्टली होइन, माथि यहाँबाट नै गर्नु सक्नुहुन्छ, but you need somebody there representing that we are right person.
Right.
अब म त त्यही भन्छु, हामी राइट पर्सन छौँ, we can go forward, talk with anyone and do the proper things होइन, हामी गर्न सक्छौँ तपाईँको अप्सनमा या कम्पनीको रिप्रेजेन्टेटिभमा।
हजुर। हजुर हजुर। राइट।
अब त्यसमा तपाईँहरूले कस्तो चाहनुहुन्छ त्यो हामीले सक्दो गर्ने त हो,
हजुर।
Mm.
अनि बेनिफिट मात्रै हेर्ने होइन हामीलाई, तर हामीले राइट कुरो गर्नु चाहन्छौँ।
ओहो।
अनि हजुरहरू थ्रुबाट के छ त्यो पनि अहिले बुझौँ होइन।
हजुर।
तपाईँहरूको इन जेनरलमा नेटवर्किङ मात्रै भएर भन्नाले काम गरेन भने हुँदैन।
हजुर।
अनि काम गर्दाखेरि अघि उहाँले भन्नुभयो 100% रिजल्ट हामीले दिलाउनु त सक्दैनौँ, तर पनि कन्फिडेन्ट हुन्छ।
Confident, with confident
दिन सक्छ।
जो मान्छे त्यहाँदेखिबाट उहाँ जस्तो चाहिँ नि 100% निको भयो भनेदेखि अनि ऊ आफूले कन्टिन्यू भएपछि त्यही अनुसारले आउनु त हो।
100%। हजुर।
हजुर। राइट।
लाइकली उहाँले भन्नुभयो अरे गोल्ड क्वेस्ट नो, त्यस बेला म लागेको थिइनँ, बट त्योभन्दा अगाडि म अझै पनि एक्जिस्टिङ कम्पनी छ हर्बल लाइफ, त्यो हर्बल लाइफमा म एक्चुली आफै लागेको होइन, एउटा गोरा थियो क्यानाडियन, ए साथी जस्तो, अनि म यो गर्छु भन्यो, उसको पनि नाम लेखिदियो।
हजुर हजुर।
Then यताउता गफ गरियो, यताउता सबै जोइन भयो। उता जाँदाखेरि विदेश जाँदा पनि उसले मेरो नाम मुनि अरू नाम राखिदिएछ।
अच्छा।
So I got more than 200-300 members होइन, त्यो अनि 27 सुपरभाइजर्स अनि ग्लोबल एक्सपेन्सन टिम। म त आफै सरप्राइज हुन्थेँ कि चेक आउँथ्यो, आफै सरप्राइज। त्यतिखेर त कामै थिएन। अघि मैले समय दिएको भनेको मेबी 1 इयरमा 2 टाइम्स, त्यो पनि सेमिनारमा, नत्र मैले गएर केही काम गरेको थिएन, तर कम्पनीले त्यो गरिदियो। समबडी त्यो राइट ठाउँमा हुनु पऱ्यो,
हजुर।
Mm.
अनि त्यो प्रडक्ट राम्रो हुनु पऱ्यो, जेन्युन हुनु पऱ्यो, अनि
जेन्युन।
Yeah, yeah.
काम बढ्छ। अनि मलाई के विश्वास लाग्छ, प्रडक्ट तपाईँहरूको राम्रो छ।
Yes.
हजुर।
लाइकली हामी हङकङमा गएर अर्थात् बाहिरै होइन, अब जस्तै युकेमा मेरो होल फ्यामिली नै छ, परिवार, भाइ, दाजुभाइ, आफन्तहरू थुप्रै छन्।
Yes.
अनि मलाई थाहा छ उनीहरूको धेरै सुगरको पेसेन्ट छ होइन युकेमा, अरू पनि होला, अरू पनि, तर specially Blood pressure, Sugar.
Yeah, yeah, yeah. Yes. Must have. Yeah. Yeah.
अब तपाईँको प्रडक्ट स्पेसली यो चिजलाई यो गर्छ भन्ने हामीले होइन पिन पोइन्ट गऱ्यो भनेदेखि हामीले त्यहाँ एकजना दुईजनाले निको पार्नु सक्यो, उसको औषधिलाई लेस प्रायोरिटी, हाम्रोलाई प्रायोरिटी,
हजुर।
Yeah.
अनि ऊ निको भयो भनेदेखि I can assure that त्यो 90% सुगर पेसेन्ट छन्, हाम्रो मान्छे मात्रै नभएर त्यहीको लोकल गोरा ऊ
हजुर।
Yeah.
पनि हाम्रो प्रडक्ट चलाउनु रेडी हुन्छ।
Definitely.
त्यो चाहिँ मैले भन्नु खोजेको मतलब चाहिँ हाम्रो प्रडक्टलाई चाहिँ जेन्युन तरिकाले अब यस्तै गरी निको हुँदै जानु पऱ्यो।
Yes.
हजुर।
अनि ओके हामीले त्यहाँनिर ल आफ्नो कम्युनिटीमा उभाइन्छ, कम्युनिटीमा हाम्रो के छ, साथीभाइ गोराहरूलाई आइज यहाँनिर यस्तो छ भनेपछि they can work, अनि they are very high educated हुन्छ, उसले
हजुर।
Yeah.
बुझिहाल्छ, ओ ओके त्यो खालको छ। नै हजुरको प्लान ठिक छ, ग्लोबल एक्सलाई ग्लोबल एक्स मार्केटमा लिने होइन। हाम्रो सेक्टरमा हामीले कुन ठाउँमा हामी तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ, टिमवर्क बनेर गर्न सक्छौँ, त्यो हामी रेडी छौँ। बाई the way म त अब मेम्बर त भएको छुइनँ, तर आज आएँ, खुसी लाग्यो है।
राइट।
खुसी भन्दा पनि यो फिल्ड पहिल्यै गएको, अहिले अघि भने हर्बल लाइफमा म तपाईँको क्यालिफोर्नियामा म्यागजिनमा पनि मेरो नाम फोटो राखेर अनि उनीहरूले चाहिँ बोलायो, which is त्यो हर्बलाइफको त्यो सालमा हाइएस्ट भोल्युमको बिजनेस मेरो ग्रुपले गरेछ। That mean $1.8 million business run गरिदियो। मैले त 12% ओभर अब डाइरेक्टली कम्पनीबाट पाउँथ्यो, मलाई नै थाहा छैन कि त्यो कहाँबाट आयो। 12% भनेको 2,10,000 डलरभन्दा माथि त कहाँबाट आयो युएस डलर।
डलर भयो।
अब मलाई नै थाहा छैन, तर यसको भोल्युम मलाई थाहा छ, यो कसरी काम गर्छ भन्ने कुरो मलाई थाहा छ, तर आफू लगनशील त्यति भएन नि that mean.
अँ,
अनि उनीहरूले मलाई बोलाएर I been there, म 22-23 दिन होल युएसए घुमेँ। त्यो त मेरो लास्ट थर्ड टाइम हो, पहिला पनि गएँ घुमेँ धेरै, तर त्यस बेला म 22-23 दिन जस्तो होल घुमेँ। एक्सपेन्सेस कम्पनीले दियो, अनि सेमिनार ठुलो थियो हाम्रो, सबै भेटियो। अनि सेलेक्टेड पर्सन हामीलाई होलिउडको बेभरली हिल्समा पार्टी खुलायो। अब सबैलाई त खुलाउन सक्दैन नि होइन, उसको स्पेसमा पनि।
सक्दैन।
अनि सेलेक्टेड पर्सन हामीले बेभरली हिल्समा पार्टी खुलायो। त्यो चाहिँ एउटा मेमोरीमा छ होइन, त्यो ठाउँ एउटा ऊ खानु पायो, बस्यो, घुम्यो भन्नेमा त्यो एउटा मेमोरी मात्रै हो।
Oh, yeah.
तर फ्याक्ट कुरो उनीहरूको पनि प्रडक्ट राम्रै थियो, तर उनीहरूको र यसमा धेरै फरक छ।
Yes. Mm.
मैले खाएको छुइनँ, एउटा खाएँ, त्यो के अरे तिमीले खाने त्यो एउटा बोकेर ल्याएको थियो नि त्यो, त्यही एउटा त खाएँ मैले है, त्यहाँदेखि केही खाएको छैन।
Wheatgrass. Wheatgrass.
बट म बिरामी छुइनँ, अनि त्यो पनि हो है नखाएको खासमा।
By
तर मलाई थाहा छ त्यो बिरामीले मात्रै खानु पर्दैन भनेर मलाई पहिल्यै थाहा छ यो, जसले पनि खानु सक्छ
हजुर, yeah. अँ,
जसले पनि खान सक्छ।
होइन। त्यस कारण अब हाम्रो इभन नेपालमा पनि मेरो आफन्तहरू धेरैजना पेसेन्ट छ, उहाँकै जस्तो अलमोस्ट, कसैको स्लाइटली किडनी प्रब्लम, प्रेसर होइन, युरिक एसिड, त्यस्तो। अब यसको प्रडक्ट चाहिँ हजुरहरूले अब लागि कुन चाहिँ हो के चाहिँ भनेर अब हामीले पहिला पढाउनु सक्नु पऱ्यो या ज्ञान दिनु सक्नु पऱ्यो।
हजुर हजुर।
बट त्यो ज्ञान पाएन भने त हामीले त कसै केही गर्नु सक्दैन नि त। अनि हामीले ज्ञान पाएपछि बल्ल यो चाहिँ यो हो भनेर हामीले थाहा भएपछि बल्ल आफ्नो मान्छेलाई हामी दिन्छौँ, एक्सपिरियन्स गर्छौँ है। आफ्नो मान्छे कस्तो छ, उसको लाइफ राम्रो हेल्थी भयो भने पैसाको लागि प्रब्लम छैन नि त हामीलाई होइन।
Yeah.
किन लाइफसँग एक नम्बर हामीलाई जरुरी छ, लाइफ हेल्थी अनि राम्रो हुनु, त्यही हो वेल्थ है।
Yes. Mm.
पैसा जहाँ पनि खर्च हुन्छ, तर सफरिङ भयो नि त उसलाई, ट्रिटमेन्ट भयो राम्रो भएन। त्यो गर्दाखेरि मैले यहाँ बुझेपछि यहाँ आउनु मन लागेको कारण अनि मैले धेरैजना सोचेँ होइन, आफ्नो रिलेटिभ्स, फ्रेन्ड्स, प्रब्लम तिनीहरूको, त्यो सोच्दाखेरि can do something होइन, अनि पोजिटिभ तरिकाले गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ।
Mm. Mm.
उनीहरूले अब त्यो अनुसारले लियो भनेदेखि रिजल्ट उसले पाउँछ। एकजना हुने साथ दुईजना हुने साथ यस्तै भयो भनेदेखि everybody we have a big family.
Mm. Yes.
Actually मैले त्यो चाहिँ कस्तो भने पहिला त सोचेकै थिएन र पनि त्यो भयो त वर्ल्ड वाइड नै होइन। अहिले त आएर मैले सुनेसाथ मलाई आउनु मन लाग्यो, आएपछि मैले देख्दाखेरि त्यो चाहिँ पोसिबल छ।
Yes. Yes. Correct. Yeah. Thank you.
Thank you sir. तर होइन, प्रडक्ट।
त्यस्तो उहाँको कुरा काटेँ। त्यो एकजना बहिनी त्यसरी भएपछि बहिनी मेरो त राम्रो कसले दिएछ कि मेरो फोन नम्बर,
एक्ज्याक्टली
हो
त्यो पनि तपाईँ 15% भएको मान्छे रहेछ, मर्दा झरेको।
भन, मलाई भनौँ।
हो।
अब डायलिसिस गर्नु सुरु गर्नुपर्छ, डक्टरले फोन हाने हाने गरेछ कि। अनि कताबाट मेरो फोन नम्बरमा दाइ तपाईँ किडनी फेल भएको हो, दुइटै हो, दुइटै हो, तपाईँ त्यस्तो छ बहिनी भनेको छ नि दाइ, तपाईँ त राम्रो हुँदैछ अरे, राम्रो हुँदैछ भने लु के हुँदैछ डक्टर, डक्टर त लाइनमा बस, अब चाहिँ फर्मसम भर्नुपर्छ, त्यो डायलिसिस सुरु हुन्छ भन्नु। बिचरा बहिनीको त्यो बहिनीको चाहिँ गुरुङ हो पोखराको, सानो सानो बच्चा रहेछ दुइटा है, बुढाले काम गर्छ, ऊ चाहिँ बच्चा हेर्दै बस्ने। अनि मेरो त झन् डाउन भएर गयो भन्छ दाइ भन, यस्तो तपाईँको प्रोडक्ट छ अरे लु आउँछु भनेर आइगयो के, सुन्नु साथ आएको रहेछ त, म सुन्नु साथ तपाईँको आएको, लु मलाई दिनु पऱ्यो भनेर 2 महिनाको उहाँले त्यो पछाडि फेरि 2 महिना पठाएको थियो, 1 महिनाको उसलाई दिइपठाएँ कि बहिनी तिमीले के खान्छौ, पिरो अमिलो खान्छौ खाँदिनँ दाइ भन्नु, मासु नखानु, पिरो अमिलो चट्टै छोडिदिनु, यो जङ्क फुड त खानु न डक्टर नखा भने केही नखानु, पानी शुद्ध खाने, अनि यो खाएर हेर्नु, तपाईँ एक महिना त भन्नु सक्दिनँ, रिजल्ट त मेरो 15 दिनमा निस्क्यो, तपाईँको अब होइन आफ्नो शरीर गुणा हुन्छ, कोहीको छिटो पनि हुन सक्ला होइन, तर हुँदो रहेछ भनेर भनिदिएपछि त मैले लु दाइ लान्छु भन, ल मैले उहाँलाई फेरि 2 महिना सामान पठाइदियो।
छिटो हुँदैन।
त्यो मैले 1 महिना उसको चाहिँ फेरि आएछ क्या डक्टर चेक गर्ने, त्यो मेरो हस्पिटल यता वान चाहिँ पर्छ, उसको अर्को पारिपट्टि पर्छ कौलन भन्ने ठाउँमा। अनि त्यो डक्टरले भन्यो अरे कि उसको एक महिना चेक गर्दा तेरो किडनी त राम्रो हुँदैछ त, के खाँदैछस् भनेर उसले नभन भनेछ कि मलाई, मैले नभन भनेको छु कि उसलाई, किनभने खानु दिँदैन नि त डक्टरले, कसैले नभन्नु है बहिनी।
अँ। खानु दिँदैन।
अब साथीले त्यही फलो गरेको छ, नभन्नु भनेपछि नभन्नु बहिनी, दाइ मेरो त राम्रो हुँदैन, लु लु फेरि 2 महिनाको लान्छु भनेर 2 महिनाको दिइ पठाएँ। अब तपाईँको उसको चेक गर्ने यही महिनाको, यो महिनाको 28मा छ, तिम्रो राम्रो हुँदैछ बहिनी भनेर खुट्टा सुन्यो भनेको त खुट्टा त सुन्निने दाइ घटिरहेको छ, त्यो सुन्निने घटाउने छोडिदियो, त्यसले अक्सर गर्छ शरीरलाई भनेको छोडिदिन्छु भनेर छोड होला, त्यसो भइरहेको छ भने उसले रिजल्ट राम्रो गरिरहेको छ नि त,
राम्रो यो पोजिटिभ एकदम।
एकदम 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 यस।
होइन? अनि उसले चाहिँ मैले सबै सम्झाएँ। अनि त्यो राम्रो भएपछि साथीले अहिले हङकङबाट जसले पठाउने कहानी छ क्या त बिमारीले चाहिँ। पहिले एउटा साथीले हुँदै हुँदैन उद्धव सर तेरो निकै हुँदैन भन्थ्यो, उसले चाहिँ क्रिस्चियन धर्ममा मान्छ, हुन्छ हुँदैन भनेको त मलाई थाहा छ क्यारे भनेर उसले फोन गरिरहेको छ, लु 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 त मेरो सुगर छ, मै सुगर छु, पठाइदिए पठाइदिए भन्थ्यो, पठाइदिए होइन, यहाँ सबै मेम्बर भएर खाने हो, अलिक सस्तो पर्छ भनेर सबैलाई आइडी फोटोकपी पठाएर जम्मै पठाइरहेको छ क्या। त्यो हुँदो रहेछ कि मान्छेलाई, किनभने अब सबैले भन्छ नि उता कसरी निको भयो भनिरहेको छ कि मान्छेले। अब मैले डक्टरको औषधि निको हुँदैन भने ऊ डक्टरले भनिरहेको छ।
अँ,
अनि त्यो डक्टरले चाहिँ हङकङ डक्टरलाई चाहिँ म देखाउँछु पछि, नेपालको डक्टरलाई देखायो भने चाहिँ तपाईँको त्यो ऊ नै दिँदैन अरे, रिपोर्टै दिँदैन अरे, त्यो अब बेबाई सुक त्यो सुक्छ नि त्यो तरिकाले त उसको चिर्नु पऱ्यो, अब लाखौँ रुपियाँ लिन्छ एउटा किडनी फेर्दा होइन, त्यस्तो किडनी अब फेर्नै नपर्ने भएपछि त अनि
हो हो। नो।
त्यसले काम पाएन।
त्यसले पाएँ नि त।
दिँदैन।
त्यही भएर एउटा साथीले अस्ति हाम्रो सरले पनि भन्थ्यो डक्टरलाई भन्नु नि त्यो ऊ त्यसको फाइलै क्लोज गरिदिन्छ अरे, दिँदैन अरे
एक्चुली त्यो प्रडक्टलाई नभन्ने होइन,
अँ
भनेको छुइनँ नि त। तर हङकङको डक्टर त्यस्तो हुँदैन, उसले के खाइस्
या बाहिरबाट
अँ
भनेको अर्थ चाहिँ सोधिरहेको छ नि त मलाई, उसलाई थाहा छ कि किडनी निको हुँदैन त औषधिले भने उसलाई सबै थाहा भनेको छ नि त पहिले, उसले के खाँदैछ त भन्नुहोस् भनेको उसलाई थाहा पाएको छ क्या, यसले यो मेरो औषधि त निको हुँदैन होइन, उसलाई थाहा छ नि त कुरा त।
अँ।
अनि दुईचोटि सोध्नु कारण त्यो हो कि। अनि मैले भने अब पछि चाहिँ जस अब 3-4 महिनादेखि चाहिँ पकाइ बढेर जान्छ, त्यतिखेर कति भयो भनेर देखाउन लाउँछ, यो चाहिँ खाएको तिम्रो औषधि निको हुँदैन भनेको हो कि होइन, यो चाहिँ प्रचार कसरी गर्ने, लु कतिजना किडनी फेर्छ मलाई भनिदिन्छु क्या
या इम्प्रुभ।
मेन
सिधै।
अँ
त्यसो भने चाहिँ उसले त भन्छ नि त, चेक गर्छ नि त, उसलाई डक्टर थाहा हुन्छ सबै त्यो
हजुर।
अँ।
दिन्छु, त्यो उसले सबै चेक गर्छ कम्प्युटर, ल यो चाहिँ अब कसरी गर्ने, ल यहाँको मान्छेलाई म बताउन चाहन्छु भनेपछि उसले केही त भन्छ नि, एउटा जवाब दिन्छ नि।
यस।
मतलब सरलाई ओरेन्जको त्यो प्रडक्टमा चाहिँ पूर्ण विश्वासमा पुगिसक्नु भएको छ,
पूर्ण विश्वास।
एकदम अँ।
पूर्ण विश्वास होइन?
त्यही भएर त तपाईँ आउँदैछु, मैले साथी आउँदिनँ भनेर कसरी हुन्छ, म त्यति तपाईँलाई चिनेको पनि छुइनँ होइन, अनि कसरी चाहिँ म एक्लै हुँदै तपाईँ नआए भने उहाँ साथी पनि लिएको छु, उहाँ
हजुर हजुर हजुर।
एक्ज्याक्टली
84 वर्षको, दाँत फुस्किएको छैन। तपाईँको मेरो त 40-50 वर्ष नपुगे त्यस्तो भयो, उहाँ 84 वर्ष पुग्नुभयो, दाँत पनि सबैले दाँत चेन्ज गरेको भन्छ, उहाँको दाँत चेन्ज गरेको होइन,
उम्, उम्,
जेन्युन
ओरिजिनल।
जेनरल हो।
ओरिजिनल।
तपाईँ कुखुरा मासु दिँदाखेरि त हामीले हड्डी खाँदैनौँ, उसले कारास कुस खाएर खाइदिन्छ हड्डी।
so healthy actually unique, उहाँको युनिक स्टोरी छ।
अच्छा अच्छा।
उहाँ अब कुरामा कुरा आयो, उताको कुरा एकछिन स्टप गऱ्यो। उहाँको सर्टकटमा म भनिदिन्छु, उहाँबाटै सुन्नु त बेस्ट होला पछि होइन, समडे।
हजुर।
हजुर
उहाँ चाहिँ अब गोर्खाली स्ट्रेन्जरको अनि सरावाकको वारमा पढ्नुभएको, वेयर इन्डोनेसिया मलेसियाको वारमा।
हजुर।
ओके।
अनि त्यस बेला उहाँ एउटा प्लाटुन सार्जन हुनुहुन्थेछ। अनि जङ्गलमा अब त्यही हो त पेट्रोलमा पानी लिनु जाँदाखेरि त्यो अजिङ्गर छैन पाइथन, ठुलो खालको, त्यस्तै 30 फिट लामो त्यस बेला त थियो, त्यसले उहाँलाई निलेको।
हजुर हजुर। राइट।
एक्चुली उहाँले चाहिँ पहिल्यै देखेर त्यो खुकुरीले उसको पेट यसरी हान्दाखेरि काटिएछ, त्यसपछि बेऱ्यो निल्यो। अनि उहाँ त्यहाँबाट निक्लेपछि यो काटेकोबाट निक्लिनु त सजिलो पऱ्यो नि त, उहाँलाई
हजुर हजुर।
उम्।
निक्लेर भागी बाहिर निक्ल्यो होइन। अनि उहाँलाई खोज्नलाई अब सबै होइन हेलिकप्टरबाट आएर पछाडि भेट्यो। उहाँ चाहिँ रिजन्म लिनुभएको क्या, त्यो भएर 84
पाइथन।
यो
इयर्समा पनि यति हेल्थी हुनुहुन्छ।
आ,
यस्तो पेटको यस्तोमा दाँत गाडेकै डोब छ पुरै, बिचरा पुरै छ।
यहाँ फिला के कहाँनिर भन्नुभयो? यहाँ छ।
यहाँ खोलेरै
अब
त्यो उसले चाहिँ गर्दा आर्मीको
देखाउँदै
होइन
ठिकै छ माताजी।
आ,
नो,
होइन,
सरले त्यो खुकुरीले चाहिँ हान्दाखेरि
होइन,
फर्स्टमा चाहिँ काटेको रहेछ।
पेट चाहिँ काटेको थियो।
पेटमा यस्तो त्यसरी हाल्दा त
अनि
खोलेरै देखाउँदा
स्वाट्टै झर्दो रहेछ नि त।
सलो गर्दाखेरि त तपाईँको निस्किनु त सजिलो पऱ्यो नि त त्यहाँ त।
यहाँ यहाँ छ होइन,
हजुर।
खप्पै नै खप्पै खप्पै
दुई यता र यता त्यो हड्डी नभेटेर चाहिँ फाल्नु अब
होइन पाइथनले त
बिचरा
हड्डी चाहिँ भेटेन रहेछ सर।
होइन, पाइथनले टोकेर टुक्राउँदैन नि त, उसले त सलो गरेर
टुक्रा निल्छ मात्रै त।
मिल्छ।
भित्रबाट डाइजेस्ट गर्ने त हो।
सर्लकै निल्ने
कस्तो भने तपाईँको चाहिँ अब
अनि मैले भन्छु कि तपाईँ जतिको उमेरमा म हेल्थी भएर अब प्रडक्ट त सबै राम्रो चिज त म लिन चाहन्छु होइन, हेल्थी भएर बस्नु पाएँ भनेदेखि म त्यही खुसी लाग्छ सबभन्दा भनेर।
उम्,
अनि उहाँलाई मैले एभ्री नाइट एभ्री टाइम नै भनिहिँड्छु कि।
हाम्रो भाग्यले भेट भयो, हामी भाग्यमानी रहेछौँ
एकदमै भाग्यमानी
एकदमै।
उहाँसँग भेट हुनु भनेको।
उहाँ चाहिँ तामाङ सङ्घको इतिहासकार हो क्या उहाँ हङकङको।
एकदम।
मैले डम्फुमा नचाहेँ कि उहाँलाई हङकङमा, मलाई टोपीभरि मान्छेले पैसा ल्याएर सिउरी दिन्थ्यो देउसी खेल्ने, डम्फुमा नचाहेँ कि उहाँ यस्तो राम्रो नाच्नु हुँदो रहेछ, मलाई नै कहाँ उडेको जस्तो महसुस भयो तपाईँको।
अच्छा।
हेर्नुहोस् अलि रोमान्टिक छु म। डम्फुमा मैले उहाँले नाच्दाखेरि म उहाँ सँगसँगै नाचेँ, यस्तो रमाइलो भयो हेर्नुहोस्। अनि मैले उहाँलाई कल्पना गरिरहन्थेँ अब त लाइफमा कहिले भेट होला र हाम्रो भएर, तर गडले गर्दाखेरि भेट भयो यो बाजी, यति खुसी लाग्यो कि यति यति राम्रो भयो।
अब
अनि भएन फेरि हामीसँगै हिँड्छौँ भन्नुहुन्छ उहाँ के। अब 84 वर्षको हाम्रो पिताजी हामीसँगै हिँड्छु भनेपछि हामी त अहिले उहाँको छेउमा त बच्चै छौँ नि, भने अब हामी त अब झन् तात्तिन्छौँ। मैले त जिन्सको प्यान्ट लाउन छोडेको थिएँ, हङकङ गएपछि पो यसो हेरेको 80 वर्ष बुढाले लाएर हिँडेको छ, मैले त्यहाँ त छोडेको थिएँ।
हजुर,
ए म त भर्खरको उमेर पो रहेछ भएर अनि भट्टाभट किनेर लाउन थालेको उहाँले गर्दाखेरि।
जिन्सको। Okay,
Yes, thank you.
कस्तो रमाइलो हुन्छ हेर्नुहोस् न, अति मजा लाग्छ कि उहाँसँग हिँड्दा।
ग्रेट।